म यही मिडिया मार्फत एउटा अनुरोध गर्न चाहन्छु। मेरो श्रीमान क्यान्सरको समस्याले पीडित हुनुहुन्छ र उहाँको धेरै पुरानो आशा इच्छा भनेको बिरामी भएदेखि उहाँले जसको क्यारिकेचरबाट म यति फेमस भएँ, जसको क्यारिकेचरबाट म चिनिएँ, म उहाँलाई एकचोटि भेट्न चाहन्छु, भेट्न मन छ भन्नुभएको छ।
प्रचण्ड,
म अनुरोध गर्छु यसै मिडिया मार्फत, प्लिज हजुर एकचोटि आएर मेरो श्रीमानलाई भेटेर हौसला बढाइदिनु होला।
तपाईँले ठ्याक्कै कल्ला भन्नुभयो, प्रचण्ड कमरेडलाई, पुष्पकमल दाहाल प्रचण्ड।
कमरेड प्रचण्डज्यूलाई मैले पुष्पकमलज्यूलाई भने प्लिज म यसै मिडिया मार्फत म हजुरलाई अनुरोध गर्छु एकचोटि मेरो श्रीमानलाई आएर भेटेर उहाँको हौसला बढाइदिनु होला।
तपाईँलाई आशीर्वाद पनि मिल्नेछ कमरेड प्रचण्ड, किनभने तपाईँले आफ्नो छोरो गुमाउनु भएको छ। तपाईँको छोरो पछिको छोरो सम्झिनुहोस् घनश्याम गौतमलाई, तपाईँले छोरोको झलक पाउनुहुनेछ र दिल खोलेर सहयोग गर्नुहोला। धन्यवाद।
मेरो श्रीमानलाई न्याय दिलाइदिनुहोस्, मलाई न्याय दिलाइदिनुहोस्।
नरुनुहोस् बहिनी, नरुनुहोस्, हामी छौँ तपाईँको न्यायको पक्षमा, हामी आवाज बुलन्द गर्नेछौँ।
र मेरो श्रीमानलाई मलाई अन्याय भएको छ, न्याय दिलाइदिनुहोस्। त्यहाँबाट मेरो बिरामी मेरो श्रीमानलाई नहेरेर सायद मैले यो हस्पिटलमा नलिएर आएको भए अहिलेसम्म मेरो श्रीमानलाई गुमाइसक्ने थिएँ। म न्याय दिलाइदिनुहोस्, सम्बन्धित निकायसम्म मेरो आवाज पुर्याइदिनुहोस्। मलाई मेरो श्रीमानलाई बचाउनको लागि यो आर्थिक सहयोग मात्रै होइन, मलाई न्याय दिलाइदिनुहोस् भनेर म अझै पनि आह्वान गर्छु। म रोकिदिनँ, किनभने मेरो श्रीमानको जुन अवस्था छ,
भाइ घनश्याम गौतमको क्यान्सर रोग निकोस्, उहाँको उपचार सहज होस् भनेर मैले मेरो तर्फबाट 10,000 रुपियाँ आज सहयोग गर्दैछु। तपाईँहरूले पनि विश्वभरिबाट यसै गरी जति सक्नुहुन्छ त्यति मद्दत गर्नु भने अवश्य पनि उहाँको ज्यान बाँच्नेछ भन्दै म उहाँको श्रीमती, हजुरको शुभ नाम के हो, युगज्योति गौतमलाई 10,000 रुपियाँ हस्तान्तरण गर्दैछु।
युगज्योति,
म पुण्य गौतमको तर्फबाट 10,000, 1 2 3 4 5 6 7 8 9 10, यो 10,000 रुपियाँ तपाईँलाई।
तपाईँहरूलाई पनि पर्न सक्छ, तपाईँहरूको परिवारलाई पनि पर्न सक्छ अन्याय। तपाईँहरू चुप बस्नुभयो भने, तपाईँहरूले मलाई न्याय दिलाउन पहल गर्नु भएन भने तपाईँहरूलाई पनि समस्या पर्न सक्छ। त्यस कारणले मलाई मेरो श्रीमानलाई न्याय दिलाइदिनुहोस्। म बचाउन एक सास एक दिन भए पनि बचाउन म पहल गर्दैछु। तपाईँहरूको साथ सहयोग मलाई एकदमै आवश्यक छ।
नमस्कार, म सुरज पराजुली। नक्कली प्रचण्ड भनेर चिनिनुभएका प्रचण्डको जस्तै अभिनय गरेर नक्कल गरेर चाहिँ धेरैजना दर्शकको मन मस्तिष्कमा बस्न सफल हुनुभएको कलाकार हुनुहुन्छ घनश्याम गौतम। उहाँ बिरामी भएको कुरा त यहाँहरूलाई जानकारी भइसकेको अवस्था छ। त्यो भिडियो हेरिसकेपछि यतिखेर पुण्य सर, विशेष गरी घनश्याम गौतम र पुण्य गौतम एक प्रकारले हेर्ने भने जातित्वको हिसाबले हेर्ने भने दाजुभाइ पनि पर्नुभयो र आज पुण्य गौतम सरले केही आर्थिक सहयोगहरू गर्नको लागि आउनुभएको छ र यतापट्टि हुनुहुन्छ घनश्यामजीको चाहिँ श्रीमतीजी हुनुहुन्छ। तपाईँहरूलाई एकैचोटि नमस्कार।
धन्यवाद। नमस्कार हजुर।
thank you so much, धन्यवाद।
के होला हजुरको नाम?
युगज्योति गौतम। पछिल्लो समय अहिले अवस्था धेरै नै सुधार भएको छ। किडनीको अवस्था नर्मल भएको छ, तर ट्युमर भन्ने क्यान्सर जुन मुख्य समस्या हो ट्युमर, त्यो चाहिँ अहिले निकालिएको छैन, अपरेसन हुन बाँकी नै छ।
डाक्टरले केही जानकारी गराउनु भएको छ खर्च कति लाग्छ के लाग्छ भनेर?
अहिले चाहिँ त्यस्तो केही पनि जानकारी गराउनु भएको छैन। यहाँको सिस्टम चाहिँ सबै एकैचोटि अहिले चाहिँ केही पनि पेमेन्ट गर्नु पर्दैन, लास्टमा डिस्चार्ज हुने बेलामा पेमेन्ट गर्नुपर्छ भन्नुभएको छ। धेरैजनाले चाहिँ एकदमै यहाँको चाहिँ यो प्राइभेट भएको हुनाले महँगो छ, खर्च धेरै गाह्रो छ भन्नुभएको छ। तर मैले चाहिँ अब धेरैजनाहरूले चाहिँ आश्वासन माया देखाइराख्नु भएको छ, नआत्तिनुहोस् हामी सहयोग गर्छौँ भनिराख्नु भएको छ। अब त्यही हिसाबले पनि मैले मेरो श्रीमानलाई यहाँबाट केही आशा बोकेर अरू हस्पिटलमा मैले लगेको छुइनँ, यहीँ नै उपचार भइरहेको छ।
कलाकार सङ्घको तर्फबाट के छ, मोहन दाईहरू पनि भेट्न आउनुभएको भन्ने कुरो हामीलाई जानकारी भएको छ।
हजुर, कलाकार सङ्घले मेरो बिरामी मेरो श्रीमान विगत 2 वर्षदेखि क्यान्सर भएको, पहिला पनि अब कलाकार सङ्घले सहयोग गर्नुभयो, तर हामीले सोचेको भन्दा धेरै ठुलो रकम चाहिँदो रहेछ यो उपचारको लागि। स्टेप बाई स्टेप जति हामीले कल्पना गऱ्यौँ त्योभन्दा एकदमै एकदमै धेरै चाहिँदो रहेछ। त्यस कारणले उहाँहरूले सहयोग नगर्नु भएको होइन, सहयोग गरिराख्नु भएको छ। बेला बेलामा के छ कस्तो छ अवस्था भनेर पनि बुझ्न आइराख्नु भएको छ। उहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पुण्य सर, यतिखेर तपाईँ आउनुभएको छ, घनश्यामजीलाई चाहिँ कसरी चिन्नुहुन्छ? कहिले तपाईँले बोलचाल पनि भएको थियो पहिला भन्ने कुरा गर्नुभएको थियो अघि नै, के हो खास?
हो, घनश्यामजी मसँग कन्ट्याक्टमा जोडिनु भएको थियो। उहाँलाई बिरामी हुनु अगाडि नै हामी सिफल चौरमा बसेर छलफल पनि गरेका थियौँ। उहाँ अद्वितीय प्रतिभाको धनी हुनुहुन्थ्यो र उहाँले प्रचण्डजी पुष्पकमल दाहाल प्रचण्डको डिट्टो मिमिक्री गर्नुहुन्थ्यो। सम्भवतः पुष्पकमल दाहाल प्रचण्डको क्यारिकेचर गर्ने मामिलामा नक्कली प्रचण्ड बनेर कलाकारितामा सबभन्दा बढी स्थापित भएको हाम्रो भाइ घनश्याम गौतम नै हुनुहुन्छ। हामी एउटै आमाका सन्तान नभए पनि, एका घरको दाजुभाइ नभए पनि हामी आफन्त हौँ, दाजुभाइ हौँ। गौतम कुलकै वा वंशवृक्षको एक कुलदीपक हुनुहुन्थ्यो र मेरो आज भर्खर गौतम वंशावलीको लागि मेहनत गर्ने नीतिश हाम्रो नीति रमण गौतमसँग पनि कुराकानी भयो र म समस्त गौतम कुलपितृ को आस्था राख्ने देशभरिका गौतम बन्धुहरूलाई पनि अपिल गर्न चाहन्छु कि तपाईँहरूले एक गाँस खानुहोस्, तर धेरै धनी गौतमहरू पनि हुनुहुन्छ। हामी अस्ति रामेछाप गएर पनि आएका थियौँ, उहाँहरूले पनि सबैले सहयोग गरिदिनु होला। गौतम समाजलाई पनि म आह्वान गर्न चाहन्छु र सबै देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, कलाकारको तारिफ गर्ने, कलाकार र राष्ट्रिय गहना सम्झने सम्पूर्ण दाजुभाइहरू र विश्वभरि छरिएर रहेका मानवतावादीहरू तपाईँहरूले ख्याल गर्नुहोला। आज अमेरिकाको क्यालिफोर्निया स्थित लस एन्जलसमा ठुलो आगोलागी भएर खरबौँको जनधनको क्षति भएको छ। उता आगो लागेको छ, तर उहाँको घरको हालत पनि लस एन्जलसभन्दा कम छैन। उहाँको व्यक्तिगत जिन्दगीमा आज ठुलो आगोलागी भएको छ र यो एकदमै मानवीय करुणा संवेदनाको क्षण हो। म माथि गएर हेरेँ, उहाँको हालत नाजुक छ। मैले यो भनेर आएको छु कि वास्तवमा घनश्यामजी तपाईँको सुस्वास्थ्य होस्, दीर्घायु होस्, हामी कामना गर्छौँ। अहिले उहाँ केएमसी काठमाडौँ मेडिकल कलेजमा बसेर उपचार गरेर ट्युमर बाट मुक्त भएर, क्यान्सरबाट मुक्त भएर नयाँ जीवन प्राप्त गर्ने एउटा उत्कट अभिलाषा बोकेर उपचार गराइरहनु भएको छ। उहाँको जीवनसङ्गिनी यही हुनुहुन्छ। र म के भन्छु भने कमरेड प्रचण्ड तपाईँ बनेर जसरी घनश्याम गौतमले जीवन्त अभिनय गर्नुभएको छ, तपाईँको आँखा अगाडि पनि यो भिडियो पुगोस् र पुग्नेछ। अब राजन दाहालजी लगायतका व्यक्तिहरू तपाईँहरूले पनि मेहनत गर्नुहोला र कमरेड प्रचण्ड जो बनेर उहाँले अभिनय गर्नुभएको छ, सक्कली प्रचण्ड पनि नक्कली प्रचण्डलाई सहयोगको अपिल गर्न, सहयोग गर्न नेकपा माओवादी केन्द्रको तर्फबाट कति तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ र सरकारमा पनि सहयोग गर्न म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई अपिल गर्छु। र एकले थुकीमा सुकी, सयले थुकीमा नदी, उहाँलाई सबैले मद्दत गरौँ। मैले के भने सबै नेपालीहरू, गौतम कुल वंशका सबै दाजुभाइहरू, दिदीबहिनीहरू, अनि त्यसपछि सबै कलाकारहरूले, देश विदेशमा रहेका मनकारी साथीहरूले, टिकटक, युट्युब, सामाजिक सञ्जालमा जोडिने समस्त व्यक्तिहरूले यो भिडियो हेरेर मद्दत गरौँ। अब उहाँलाई कुन माध्यमले मद्दत गर्न सकिन्छ, के गर्न सकिन्छ, यो उहाँले या अहिले सम्पर्क गर्नको निम्ति वाट्सएप नम्बर पनि दिनुहोला, उहाँको ब्याङ्क खाता पनि दिनुहोला, क्युआर पनि दिनुहोला। आजको प्रविधिको जमानामा एकैछिनमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ आनासकी मानामुठी जे जति सहयोग गर्ने त्यो गर्छु। मैले केवल आज 10,000 रुपियाँ सहयोग गर्नेछु, म यही भन्छु।
हस्, यहाँले पहिला सहयोग गरिदिनुहोस् अहिलेलाई तत्काल होइन, त्यसपछि हामी कुराकानी गरौँला है।
ल साथीहरू, फेरि पनि म नमस्कार गर्न चाहन्छु। म पुण्य गौतमको तर्फबाट नेपालका एक स्वनामधन्य कलाकार श्री घनश्याम गौतम, मेरो उहाँ आफन्त पनि हुनुहुन्छ। कमरेड प्रचण्डको डिट्टो क्यारिकेचर गर्ने, मिमिक्री गर्ने, नक्कली प्रचण्ड अवतार बनेर कलाकारिताको क्षेत्रमा जम्नु भएको, पर्दा, ठुलो पर्दा, सानो पर्दामा आफ्नो अभिनयले सबैलाई मन्त्रमुग्ध बनाउनु भएको भाइ घनश्याम गौतमको क्यान्सर रोग निकोस्, उहाँको उपचार सहज होस् भनेर मैले मेरो तर्फबाट 10,000 रुपियाँ आज सहयोग गर्दैछु। तपाईँहरूले पनि विश्वभरिबाट यसै गरी जति सक्नुहुन्छ त्यति मद्दत गर्नु भने अवश्य पनि उहाँको ज्यान बाँच्नेछ भन्दै म उहाँको श्रीमती, हजुरको शुभ नाम के हो, युगज्योति गौतमलाई 10,000 रुपियाँ हस्तान्तरण गर्दैछु।
युगज्योति
म पुण्य गौतमको तर्फबाट 10,000, 1 2 3 4 5 6 7 8 9 10, यो 10,000 रुपियाँ तपाईँलाई। के भन्नुहुन्छ?
के भन्नुहुन्छ यतिखेर पुण्यजीलाई?
उहाँलाई यसरी माया गरेर सम्झिएर एउटा देशको गहना नक्कली प्रचण्ड बनेर जुन अभिनय गरेर सबैलाई हँसाउनु भएको थियो, उहाँको जीवन बचाउनु पर्छ भनेर यसरी लागि परेर आइदिनु भयो, सम्झेर माया गरेर आइदिनु भयो, सहयोग जुटाइदिनु भयो। यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अर्को पनि म यहाँसँग अनुरोध गर्न चाहन्छु, मैले बारम्बार मिडियामा, मैले मेरो श्रीमानको फेसबुक स्ट्याटसबाट मैले अनुरोध गर्दै आएको छु। सबैभन्दा मुख्य कुरा भनेको मेरो श्रीमानको जिन्दगी बचाउनु हो, मेरो श्रीमानको स्वास्थ्य बचाउनु हो। त्यसको लागि हजुरहरूको सबैको सहयोग र माया त चाहिन्छ नै। र मेरो श्रीमानलाई मलाई अन्याय भएको छ, न्याय दिलाइदिनुहोस्। त्यहाँबाट मेरो बिरामी मेरो श्रीमानलाई नहेरेर सायद मैले यो हस्पिटलमा नलिएर आएको भए अहिलेसम्म मेरो श्रीमानलाई गुमाइसक्ने थिएँ। म न्याय दिलाइदिनुहोस्, सम्बन्धित निकायसम्म मेरो आवाज पुर्याइदिनुहोस्। मलाई मेरो श्रीमानलाई बचाउनको लागि यो आर्थिक सहयोग मात्रै होइन, मलाई न्याय दिलाइदिनुहोस् भनेर म अझै पनि आह्वान गर्छु। म रोकिदिनँ, किनभने मेरो श्रीमानको जुन अवस्था छ, मेरो श्रीमानलाई न्याय दिलाइदिनुहोस्, मलाई न्याय दिलाइदिनुहोस्।
नरुनुहोस् बहिनी, नरुनुहोस्, हामी छौँ तपाईँको न्यायको पक्षमा, हामी आवाज बुलन्द गर्नेछौँ। र सरकारी निकाय, गैर सरकारी निकाय सबैले यस्तो लापरवाही गर्नु हुँदैन। र म सुन्दैछु यो काठमाडौँ मेडिकल कलेजको पनि यहाँ उहाँले अघि नै भन्नुभयो यो बहुत महँगो मेडिकल कलेज हो र यहाँ सुनिल शर्मा जो सांसद हुनुहुन्छ उहाँले राष्ट्रको गहना मानिएको श्री घनश्याम गौतमको उपचारमा विशेष छुट दिलाइदिनु हुनेछ। हामी उहाँसँग पनि कुरा भएको छ र हामी पहल पनि गर्नेछौँ।
उहाँसँग कुरा भइसक्यो।
म एउटा सानो म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। केएमसी सिनामङ्गल हस्पिटलले मेरो श्रीमानलाई धेरै ठाउँमा मैले लगेँ, जस्तै किडनी मानव अङ्ग प्रत्यारोपणमा, त्यहाँ पनि उहाँहरूले अब हामीले राख्न मिल्दैन भनेर भर्ना लिनु भएन। रातारात मैले इमर्जेन्सीमा ल्याएँ। मैले यसरी हात जोडेँ, कम्तीमा मेरो श्रीमान दुखाइले छटपटाउनु भएको छ, दुखाइको औषधि दिनु न भन्दाखेरि उहाँहरूले म दिन्न भनेर तलदेखि माथिसम्म धेरै अभद्र व्यवहारहरू गर्नुभयो। म एकदमै अनुरोध गर्छु, मलाई मेरो श्रीमानलाई न्याय दिलाइयोस्। त्यस्ता किसिमका डक्टरहरूलाई भोलि मेरो श्रीमानलाई मात्रै होइन, तपाईँहरूलाई पनि पर्न सक्छ, तपाईँहरूको परिवारलाई पनि पर्न सक्छ अन्याय। तपाईँहरू चुप बस्नुभयो भने, तपाईँहरूले मलाई न्याय दिलाउन पहल गर्नु भएन भने तपाईँहरूलाई पनि समस्या पर्न सक्छ। त्यस कारणले मलाई मेरो श्रीमानलाई न्याय दिलाइदिनुहोस्। म बचाउन एक सास एक दिन भए पनि बचाउन म पहल गर्दैछु। तपाईँहरूको साथ सहयोग मलाई एकदमै आवश्यक छ। धन्यवाद।
जस्तो केएमसीमा चाहिँ कस्तो अवस्थामा ल्याउनु भएको थियो त्यो बेलामा चाहिँ निकै रोना धोना भइराख्नु भएको थियो, त्यतिखेर जतिखेर बिहानको कुरो थियो यो।
बिएनपीले पनि भर्ना लिइदिनु भएन। त्यस पछाडिबाट मानव अङ्गले पनि अब यो समस्या भनेको हाम्रो समस्या होइन, उहाँको किडनीको अहिले अब हामीले उपचार गर्न सक्दैनौँ, बेड खाली छैन भन्नुभयो। कहाँ लगौँ त म भन्दाखेरि उहाँहरूले अब हामीले भन्न सक्दैनौँ भन्नुभयो। बायोप्सी चाहिँ यही हस्पिटलबाट गरेको हुनाले मैले यो हस्पिटललाई सम्झेँ, आएँ। इमर्जेन्सीमा एकदमै नाजुक अवस्थामा आएको थिएँ। उहाँ आफैले आफैलाई चिन्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। थोरै मानसिक अवस्था पनि कमजोर भएर उहाँ आफैले आफैलाई यसरी कोपर्ने चिथर्ने त्यस्तो अवस्थामा पुगिसक्नु भएको थियो। म धेरै रोएँ। बिहान राति 10 बजेदेखि 5 बजेसम्ममा उहाँको अवस्था नाजुक भयो। म रोएँ। एडमिसन आज एक दिनको लागि मात्रै भए पनि एडमिसन गरिदिनु भने। त्यसपछि मेरो एकदमै मलाई पीडित देखेर, म एक्लो महिलाले मेरो श्रीमानलाई यसरी समातेर बसेको देखेर उहाँ डक्टर साहबहरूले, केएमसीको डक्टर साहबहरूले आफैले मेरो बिमा कार्ड लिएर एडमिसन गरिदिनु भयो। तपाईँ नआत्तिनुहोस्, केही हुँदैन भनेर, हामी छौँ भनेर उहाँहरूले चाहिँ औषधि पनि आफै ल्याइदिनु भयो। अनि त्यस पछाडि वार्डमा पनि उहाँहरूले आफै लिएर गइदिनु भयो। मलाई एकदमै ठुलो गुण लगाउनु भएको छ। सबैभन्दा ठुलो गुण अहिले उहाँको किडनीको अवस्था एकदमै नर्मल रिपोर्ट आएको छ। उहाँहरूले धेरै ठुलो गुण लगाउनु भएको छ। तेरो श्रीमान क्यान्सरले होइन किडनीले जान्छ भनेर मलाई त्यहाँबाट फाइल फ्याँकिसकेको, जहाँ लान्छस् लैजा भनेर त्यसरी फ्याँकिसक्नु भएको थियो। तर यहाँ आएर तपाईँको श्रीमानको डायलिसिस गर्नु नपर्ने भयो भनेर यो अवस्थामा पुर्याइदिनु भयो। म बारम्बार मेरो लागि भगवान्को रूप भएको छ केएमसी अस्पताल। उहाँको अझै पनि ट्युमर क्यान्सरको अवस्था नाजुक छ। आगामी दिनमा पनि केएमसी अस्पतालले मलाई सहयोग पुर्याउनु हुनेछ, मेरो श्रीमानको स्वास्थ्य बचाउनु हुनेछ, जीवन बचाउनु हुनेछ भनेर आशा गर्छु म।
पुण्य सर, जाँदा जाँदै के भन्नुहुन्छ अन्तिममा, सबै कुरा सुनिसक्नु?
जाँदा जाँदै अब उहाँ राष्ट्रको एउटा महत्त्वपूर्ण निधि हो। कलाकार भनेको राष्ट्रको लागि बाँच्छ, उसले धेरै ठुलो धनराशि आर्जन गरेको हुँदैन।
उसलाई हेरिदिने को? यस्तैको लागि त जनताले ट्याक्स तिरेर राज्य निर्माण गरेको हो नि। लोक कल्याणकारी राज्य हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब यहाँ हाम्रो सुनिल शर्मा दाईको यो मेडिकल कलेज हो, उहाँले धेरैलाई निःशुल्क पनि उपचार गरिदिनु भएको छ। अब सक्नुहुन्छ भने फ्री अन कस्ट गर्नुहोस्, होइन भने एकदम न्यूनतम शुल्कमा उहाँको उपचार गरिदिउँ, तपाईँलाई धर्मै लाग्छ। र त्यसपछि म के भन्न चाहन्छु भने प्रचण्ड, कमरेड प्रचण्ड जो सत्ताको अधिपति पनि हुनुभयो र उहाँकै जस्तो व्यक्तिगत जिन्दगी बाँचेर उहाँको क्यारिकेचर गर्ने घनश्याम गौतम आज जीवन र मृत्युको बिचमा छटपटाएर मृत्युमाथि विजय प्राप्त गरेर अगाडि बढ्न खोजिरहनु भएको छ। मैले अघि नै भनिहालेँ, लस एन्जलसको आगोले लस एन्जलस हलिउड ध्वस्त पार्न खोज्यो भने यो जुन क्यान्सरको आगोले उहाँको घर र राख गर्न खोज्दैछ। घनश्याम गौतमजीलाई दीर्घायुको मङ्गलमय कामना गर्दै, उहाँको सुस्वास्थ्यको पनि कामना गर्दै, सम्पूर्ण साथीहरूले एकले थुकीमा सुखी, सयमा थुकीले नदी भने जस्तो सबैले कति सक्नुहुन्छ, 1 लाख, 2 लाख, 10 लाख, 10,000, 50,000, 20,000 जति सक्नुहुन्छ मद्दत गरिदिनु होला। उहाँको जिन्दगी बाँच्नेछ भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते। र बहिनी तपाईँ नआत्तिनुहोस्, कमरेड प्रचण्ड अब हामी हेर्नेछौँ। तपाईँ यहाँ आएर घनश्याम गौतमजीलाई भेटेर केवल आश्वासन दिने मात्रै होइन, तपाईँले सहयोगको घोषणा गर्नुहोला, यही भन्छु म।
म यही मिडिया मार्फत एउटा अनुरोध गर्न चाहन्छु। मेरो श्रीमान क्यान्सरको समस्याले पीडित हुनुहुन्छ र उहाँको धेरै पुरानो आशा इच्छा भनेको बिरामी भएदेखि उहाँले जसको क्यारिकेचरबाट म यति फेमस भएँ, जसको क्यारिकेचरबाट म चिनिएँ, म उहाँलाई एकचोटि भेट्न चाहन्छु, भेट्न मन छ भन्नुभएको छ।
प्रचण्ड,
म अनुरोध गर्छु यसै मिडिया मार्फत, प्लिज हजुर एकचोटि आएर मेरो श्रीमानलाई भेटेर हौसला बढाइदिनु होला।
तपाईँले ठ्याक्कै कल्ला भन्नुभयो, प्रचण्ड कमरेडलाई, पुष्पकमल दाहाल प्रचण्ड।
कमरेड प्रचण्डज्यूलाई मैले पुष्पकमलज्यूलाई भने प्लिज म यसै मिडिया मार्फत म हजुरलाई अनुरोध गर्छु एकचोटि मेरो श्रीमानलाई आएर भेटेर उहाँको हौसला बढाइदिनु होला।
तपाईँलाई आशीर्वाद पनि मिल्नेछ कमरेड प्रचण्ड, किनभने तपाईँले आफ्नो छोरो गुमाउनु भएको छ। तपाईँको छोरो पछिको छोरो सम्झिनुहोस् घनश्याम गौतमलाई, तपाईँले छोरोको झलक पाउनुहुनेछ र दिल खोलेर सहयोग गर्नुहोला। धन्यवाद।
दर्शकबिन, म यहाँहरूलाई यो भन्न चाहन्छु, यदि तपाईँहरूमध्ये कसैले सहयोग गर्न चाहनुहुनेछ भने हामीले त्यहाँ स्क्रिनमा नम्बर राखिदिएका छौँ, तपाईँहरूले फोन गर्न सक्नुहुनेछ र साथै क्युआर कोड पनि राखिदिनेछौँ। तपाईँहरूले थोरै थोरै पनि पठाउन सक्नुहुन्छ, चाहे 500 होस्, चाहे 100 होस्, चाहे 500 होस्, चाहे 100 होस्, जति भए पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ।
सर, एकचोटि उहाँकै मुखबाट फोन नम्बर पनि
धेरै भन्ने पनि छैन, तपाईँले जति सक्नुहुन्छ त्यति पठाउनु हामी अनुरोध पनि गर्न चाहन्छौँ, हामी अपिल गर्न चाहन्छौँ। तपाईँको नम्बर बताइदिनु,
नम्बर एकचोटि वाट्सएप नम्बर
मेरो वाट्सएप नम्बर भन्दा पनि मेरो श्रीमानको वाट्सएप नम्बर हो र मोबाइल नम्बर पनि 9841 1 0 0 0 94, 9841100094।
कति? 98 41 1 0 0 0 9 4। ल, यसमा तपाईँहरूले वाट्सएप गरेर तपाईँहरूले पठाउन चाहेको रकम चाहे आइएमईबाट होस्, चाहे क्युआरबाट होस्, चाहे अरू ब्याङ्किङ प्रणालीबाट, ब्याङ्क खाता पनि होला सम्भवतः, त्यस मार्फत पठाइदिनु होला, वाट्सएपमा पनि जोडिनु होला।
त्यहाँ क्युआर कोड पनि हुन्छ।
Thank you,
हस्, तपाईँको श्रीमानको स्वास्थ्य राम्रो होस्, छिटोभन्दा छिटो। हाम्रो सम्पूर्ण मिडियाकर्मीको तर्फबाट पनि स्वास्थ्य शुभ लाभको कामना गर्छौँ है।
मेरो पनि सम्पूर्ण मिडियाकर्मी अहिले जसरी आएर मलाई चाहिँ एउटा हौसला दिनको लागि, मेरो श्रीमानको जीवन बचाउनको लागि र मलाई न्याय दिनको लागि यसरी मिडियाहरू आइदिनु भएको छ। म एकदमै हृदयदेखि नै यहाँलाई पनि धन्यवाद र आगामी दिनहरूमा पनि यसरी नै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै हस्, नमस्ते, धन्यवाद।
thank you, thank you.